हेलो, के छ तपाईँहरू, स्वागत छ फेरि नयाँ भिडियोमा। अहिले चाहिँ यो भाइको लागि एउटा कुखुरा समात्दैछौँ। ओहो, समात ल, कुखुरा समात्नु त गाह्रो रहेछ त आन्टी।
गाह्रो नि यो त, यो त गाह्रो। लोकल
लोकल हो यो, मिठो हुन्छ यो।
लोकल नि, लोकल प्योरै लोकल परेछ क्या यो चाहिँ।
यो लोकल परेछ।
म झन् विकासे, म विकासे।
ओजन हेर्नु न, एक सर्टमै समातिदिएँ मैले, एक
ल
कहाँ लानु लाग्यो भाइ यो?
सर्टमा।
10 दिन।
उता दिदीको लागि लगिदिनु ला हो।
दिदी दाइको लानु लाग्यो? ल ल ल, राम्रो।
सुत्केरी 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 खुवाउनु पऱ्यो नि।
भाले त फेरि
लोकल हो नि त, लोकल हो।
धेरै कति छ है, 1.5 किलो छ कि क्या हो?
खै होला,
धेरै वेट त रहन्छ। दुइटा लाने, दुइटै लगाउ नि त, नत्र त्यो त अलिक
हुन्छ।
वेट रहन्छ। फेरि सुत्केरी खुवाउने होइन, अलि
इस भर्खर
पैसाको कारोबार हुँदैछ है।
पहिलो सुरुमा अनि बेचेको छैन।
यो बेचेको छैन अहिलेसम्म? ओ साउजी फेरि खुसी भयो अब। ए पहिलो बेचेको हो यो लट?
पहिलो फर्स्ट
फर्स्ट पनि मैले
ए ए ल, बोनी नै भाइले गरेछ।
बोनी।
ल ल ल ल, दामी भयो। डिस्काउन्ट दिनुभयो त नि?
डिस्काउन्ट दिएको 1500को 1000मै दिएको।
ए ल, गुड गुड, ल ठिक छ ठिक छ ठिक छ नि भाइ, होइन? ठिक छ नि डिल तिमीलाई?
ठिक छ।
ल भइहाल्यो नि त। यहाँ चाहिँ घाम लागिरहेछ, त्यहाँ चाहिँ जुन लागिरहेछ, जुन पनि देखिरहेछ, ब्राइट घाम लाग्यो। ल बिहान चाहिँ फेरि यहाँ हुस्सु लागेर शीत भएर एकदमै चिसै हुन्छ क्या। ठ्याक्क फेरि घाम निक्लेपछि चाहिँ फेरि तातो हुँदै जान्छ, फेरि ठ्याक्क पोल्ने घाम लाग्छ फेरि एकछिनमै। अहिले ठिकै छ, बिस्तारो अब पोल्ने घाम लाग्छ फेरि। यस्तै छ यहाँको वेदर चाहिँ, चिसोमा चिसो, तातोमा फेरि धेरै तातो। फुलहरू त ढिला फलेछ, तिहारमा बेच्न पा भए पो क्यास आउनु आइज। अनि अब यो फुल चाहिँ के गर्ने आन्टी?
यो फुल अब बाख्रालाई खुवाउने
अनि यो अनि त्यो एयरपोर्टहरूमा अनि त्यो लाउने मालामा बेच्नु मिल्दैन त
मिल्छ नि। अब हामी चाहिँ भ्याउँदै नभ्याउने, को खोज्नु जानु, अरू ठाउँमा पनि पूजालाई लान्छ नि लान त।
है? भनेपछि यसको चाहिँ दसैँ तिहारमा मात्रै चाहिँ
हाम्रो चाहिँ दसैँ तिहार मात्रै हाम्रै लागि मात्रै।
त्यतिखेर मात्रै होइन, के भन्छ भनेपछि दसैँ तिहारमा मात्रै बेच्न सजिलो भयो, अरू बेला चाहिँ अब कहाँ बेच्ने कहाँ लाने थाहा छैन।
अरू बेला नि गयो भने त भेटिन्छ नि ग्राहक त, खोज्यो भने
तर फेरि उनीहरूले कहाँदेखि ल्याउँछ होला नि त पहिलेदेखि।
पशुपतितिर तर लान्छ, लान त पशुपतितिर नि बेच्छ नि। अब हाम्रो चाहिँ फुर्सदै भ्याउने नै छैन यो ग्राहक खोजेर बेच्न, भ्याइ नभ्याइ बिक्ने फुल त बिक्ने जहिले नि, हाम्रो चाहिँ नभ्याएरै।
ए नत्र बिक्न चाहिँ अहिले पनि त बिक्नु पर्ने हो है नि त। यो चाहिँ हल्का फुलको इन्फर्मेसन दिँदैछु म तपाईँहरूलाई, के हुन्छ तिहार पछि फुलेको फुलहरू। यो चाहिँ यहाँ चाहिँ बाख्राले खान्छ।
आज चाहिँ पूजा, यहाँ चाहिँ बाख्राले अब चाहिँ पूजा, यहाँ घरमा पूजा थियो, घर पूजा।
अनि अलिअलि चाहिँ घरमा लानुहुन्छ क्यारे पूजामा नि तपाईँले हल्का?
अनि हाम्रो घर भगवान् के अरे घरमा पनि पूजालाई, हाम्रो घरमा पनि बिहान बेलुका पूजालाई,
अरू बाख्रालाई।
अरू बाख्रालाई।
ल यस्तै छ है फुलको व्यापार। ल अहिले चाहिँ अब एक्स्ट्रा सिरक किनेको, धेरै जाडो छ त्यहाँ। ल अब चाहिँ दुईवटा सिरक भयो, दुईवटा ओढ्ने भनौँ न। हिजो चाहिँ यो मात्रै ओढेको, चिसो भइरहेको थियो, त्यसपछि यो डस्नै ओढिदिएको। अब खासमा चाहिँ डस्ना चाहिँ खासै के अरे डस्ना चाहिँ खासै ओढ्नु चाहिँ हुँदैन भनेर भन्छन् होइन, त्यही भएर चाहिँ यो सिरक ल्याइहालेको।
किनभने लास्टै चिसो भयो, त्यो एउटाले मात्रै सुत्ने अप्ठ्यारो भयो, धेरै अप्ठ्यारो भयो। त्यसपछि यो डस्ना ओढ्दैको। अनि आज चाहिँ यो पनि ल्याइयो। अब यो दुइटा भएपछि चाहिँ हेरौँ ढुक्क हुन्छ होला। यहाँ चाहिँ भात पाक्दैछ, यहाँ चाहिँ तरकारी पाक्दैछ। आज चाहिँ मैले खाना बनाइदिएको, अब धेरै पछि बनाएको, भाइ पनि अलिकति बिजी छ त्यही भएर।
म आइपुगेँ अब
आइपुग्यो। ल अब आज तिमीले मैले बनाएर खान्छौ,
ओके हुन्छ भाइ।
सकेसम्म त मिठै बनाउनु खोज्छु होइन, अब कस्तो बन्छ हेरौँ। धेरै पछि बनाएको, हातै पोल्यो यार, हातै तेल उछिटेर ठ्याक्क मासु हालेको छ्याप्प उछिटेर भरे पोका उठ्छ क्या हो। ल बिहानको डाइट रेडी भयो, चिकन भात ड्यु, दाल चाहिँ बनाइन, दाल छन चाहिँ त्यहाँ छ। दाल बनाउन चाहिँ अलिक त्यस्तो राम्रोसँग आउँदैन मलाई, त्यही भएर अलिकति त्यो चाहिँ हेरेरै बनाउनुपर्छ। अनि साँच्ची कमेन्टमा लेखिरहनु भएको थियो यो कसको फार्म हो, के हो, काम गर्दै हो कि तिमी त्यहाँ, त्यस्तो टाइपको क्वेसनहरू चाहिँ आइरहेको थियो, त्यो मैले हेरिरहेको थिएँ, एन्सर दिउँला भनिरहेको थिएँ। यो चाहिँ कस्तो भने यो चाहिँ मेरो आन्टी अङ्कलको फार्म हो। अनि अब यो त आन्टीहरूको त अब यो आन्टी अङ्कलको त अब यो कमर्सियल फार्मै हो, बिजनेस वाइज भनौँ न। अनि म चाहिँ यहाँ बस्दाखेरि अब त्यही हो, अब मेरो कन्टेन्ट खिच्छु भनेर आएको हो। त्यसपछि हल्का हल्का इन्डिरेक्ट सुपरभिजन जस्तो टाइप पनि हो, दायाँ बायाँ के छ होइन त्यो हेर्ने। अनि त्यही हो, अब कि अब विदेशतिर अब लाग्नु त अलिकति टाइम लाग्छ नि त, हेर्दैछु म दायाँ बायाँ पनि सबै चिजहरू हेर्दैछु, कहाँ के गर्नु मिल्छ कहाँ जानु मिल्छ। त्यही भएर फर the time being चाहिँ म यहाँ कन्टेन्ट खिच्दै चिल गर्दै हल्का सुपरभाइज गर्दै भन्ने जस्तो कुरा हो है त। होप तपाईँहरूको एन्सर चाहिँ यसले क्लियर गर्छ, के अरे क्वेसन चाहिँ यसले क्लियर, के अरे तपाईँहरूको क्वेसन चाहिँ क्लियर भयो होला। कस्तो मुख लडबडेको हो। ल अब चाहिँ म खाना खान्छु। दिदी खाजा पाक्यो है, खाजा खान आउनु, खाजा खान आउनु। खाजा खाने टाइम पनि भयो दिदीहरूको। आज चाहिँ त्यस्तो धेरै घाम लागेको छैन, त्यही भएर दिदीहरूलाई हल्का ठिक भयो होला आज चाहिँ। हिजोतिर त ओभर घाम नि, गाह्रो छ। दिउँसो चाहिँ म चाहिँ घाममा चाहिँ सक्दिनँ, ओभर पोल्ने घाम लाग्छ यहाँ। नि दिदीहरूको खाजा चाहिँ चौचौ चौचौ र ढिउ
तपाईँ पनि त खाने होला नि त, अनि बनाउनु परेन
सब भाइले बनाएको नि फेरि होइन। बनाउनु चाहिँ लास्ट फास्ट बनाउँछ क्या भाइले, छटपट्ट एकछिनमै हो। काम हान्ने स्टाइल चाहिँ फेरि क्विक हुन्छ नि भाइको।
अनि कस्तो छ
मैले बनाएको साँच्ची कस्तो लाग्यो यार, खिच्नै पाएन नि।
के चाहिँ भिडियो?
चिकन हौ, चिकन भात।
ए चिकन एकदम ठिक थियो, मिठो थियो।
भात झन् तिमीलाई मनपर्छ भने मैले अलिक पानी बेसी हाल्दै थिएँ, अलिक गिलो भएछ, धेरै गिलो भयो क्या साँच्ची के हो
होइन होइन ठिक छ, ठिक छ, होइन ठिक छ, मिठो थियो, मिठो थियो, एकदम मिठो। हो साँच्ची भने आज दाईको हातको नयाँ टेस्ट चाख्न पाइयो, भरे पनि दाईकै तर्फबाट।
चिकन भरे पनि।
भरे पनि त्यही हो।
ल ल ल।
के छ के छ, अब चाहिँ नुहाउनु पर्यो, पन्ध्रीमा नुहाएको फिल लिनु पर्यो। बिहानदेखि नुहाउने भनेको यताउति गर्दा गर्दै साँझै परिसक्यो। चिसो चाहिँ चिसो छ जस्तो छ। हेरौँ, साबुन चाहिँ डिटोल। चिसो छ चिसो। ननुहाएको पनि खासै धेरै त भएको छैन, 2 दिन त हो। ननुहाउ क्या हो, चिसो छ यार। तर यहाँसम्म आइ चाहिँ नुहाउनै पर्छ। पानी चाहिँ चिसो रहेछ। अन्त ठिकै होला है, त्यस्तो अब त विन्टर लागिहाल्यो नि त, यत्तिकै चिसो ठिकै हो। मजा धेरै पछि चिसो पानी नुहाएको। लोकेसन पनि फेरि सही ठाउँमा छ, यस्तो बिचमा छ, खोचमा भनौँ न। पिउनु पनि होला पानी। हेत्तेरिका कस्तो ल्याङ भयो नि, झन् डिक्कीमा धेरै सामान हुन्छ भनेर फेर्नलाई नलिकन यो पनि लाएरै आएको, लास्टमा पो सम्झिरहेको। अब यो लाएर आएको थिएँ भनेपछि त अब नाङ्गै नुहाउने कुरा भएन, यही लाएर नुहाउनु पऱ्यो। लास्टमा फेर्नलाई चाहिँ बक्सरै नभएर ठिकै छ। अब फुल कमान्डो स्टाइलमा माथि जाऊ त, डाँडातिर घुम्ने हो, ऊ त्यो डाँडातिर अनि रमाइलो गर्ने हो। फुल कमान्डो स्टाइल हो। अब चाहिँ कमेन्टमा लेख्नु होला को कोलाई चाहिँ कमान्डो स्टाइल मनपर्छ। कहाँ हड्क्यो, मजा आयो। अहिले ल भाइ, ल धन्यवाद भाइ, thank you.
Thank you.
School चाहिँ गएर आएको कि नगएको आज?
ए गएर आएको।
गएर आएको।
या या
के हो नाम तिम्रो?
मदन सार्की।
ल ल thank you, ल ल बाई बाई, पछि भेटौँला।
Bye bye. अनि अनि घ्यार घ्यार
त्यो चाहिँ यहाँनिर चाहिँ यस्तो लोकेसनमा छ है, पँधेरो चाहिँ।
त्यस्तो घ्यार घ्यार।
यो यहाँको चाहिँ झोलुङ्गे पुल सस्पेन्सन ब्रिज यस्तो छ। भ्यू चाहिँ ओभरै रहेछ। अब म हाइटमै रहेछ नि यार, तल त यस्तो छ डर लाग्दो रहेछ आफूलाई चाहिँ। फेरि यो हाइट र हल्का मोसन भयो भने हल्का डर लाग्या लाग्या जस्तो हुन्छ। अघि त्यो मान्छेहरूले धेरै हल्लाइरहेको थियो, हल्का साइको लागेर फिर्ता जाउँ कि क्या जस्तो लाग्यो। फेरि यहाँसम्म आएपछि एकचोटि पारी त जानै पर्यो। अघिमा साला केटाहरूले हल्लाइदियो क्या, हल्का साइको लागिरहेको। पारी चाहिँ यस्तो बाटो रहेछ, यो बाटो कहाँ जान्छ हो, जङ्गलभित्र जाँदो रहेछ धेरै। पुल चाहिँ त्यहाँबाट स्टार्ट हो, म आएको चाहिँ पारीबाट। माथि गुम्बा रहेछ,